पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम गरिरहेको र हामीले यसमा अनुभव गरिरहेका छौँ। र यस्ता मौलिक परम्परा संस्कृति भएका विश्वभरका नगरहरूले यस्ता ऐक्यबद्धतालाई कायम राख्नुपर्छ भन्ने हाम्रो विचार रहेको छ। र पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई आत्मसात गर्दै अघि बढिरहेको यस भक्तपुर नगरपालिकाले भक्तपुर नगरलाई जीवन्त राख्न वर्षभरि हाम्रो आफ्नो मौलिक परम्परा रीतिरिवाजलाई बिउताउँदै ती प्रचलनहरूको अभ्यास गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्दै जाने लक्ष्यका साथ अघि बढिरहेका छौँ, ताकि हाम्रो भक्तपुरको यो परिचय सधैँ सधैँका लागि जीवन्त रहनेछ। हो, यही विश्वासमा अडिग रहेर भक्तपुर नगरपालिका अघि बढिरहेको छ र बढिरहनेछ। यसको ज्वलन्त उदाहरण आजको यो कार्यक्रमबाट पनि प्रष्ट हुन्छ। 8 रात 9 दिनसम्म चल्ने भक्तपुरको यस गाईजात्रा पर्वलाई अझ विशेष बनाउन नगरपालिकाले बढीभन्दा बढी नगरवासीहरूको संलग्नता रहोस् र यस पर्वको बारे हामी सबैमा उजागर होस् भन्नका लागि विभिन्न विधाहरूलाई प्रतियोगितात्मक रूपले अघि बढाउन थालेका छौँ, ताकि हाम्रा नगरवासीहरूमा यस पर्वको अपनत्व रहनेमा हामी विश्वस्त छौँ। अत यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष श्री नारायणमान बिजुक्छे रोहितज्यू, यस कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टज्यू, मञ्चमा आसीन एसपी सबिन प्रधानज्यू, भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद प्रजापतिज्यू, निवर्तमान प्रमुख प्रशासकीय अधिकृत श्री यामलाल अधिकारीज्यू, मञ्चमा आसीन रहनुभएका हाम्रा संस्कृतिविद चन्द्र उलकज्यू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सांस्कृतिक गुरुज्यूहरू, कलाकर्मी एवं रङ्गकर्मीज्यूहरू, दर्शक एवं नगरवासीहरू, कर्मचारीज्यूहरूमा मेरो आफ्नो व्यक्तिगत एवं भक्तपुर नगरपालिकाको तर्फबाट सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीले स्थानीय तह निर्वाचन 2074मा दिएको घोषणा पत्रलाई आधार बनाई सोही अनुरूप हालसम्म निरन्तर रूपले काम गर्दै आएको हाम्रा नगरवासीहरूमा विदितै रहेको हामीले विश्वास लिएका छौँ। आजको यस कला संस्कृति सम्पदा संरक्षणको विषयमा पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई सार्थक बनाउन नगरपालिकाको स्रोत र साधनले भएसम्म भौतिक सम्पदाहरूको पुनर्निर्माणलाई द्रुततर गतिमा पुनर्निर्माण र संरक्षणका कामहरू अघि बढाइरहेका छौँ। दरबार क्षेत्र वरपरका क्षेत्रमा 99 चोक उत्खनन गर्न अध्ययनका कामहरू र जगन्नाथ क्षेत्र उत्खननका कामका लागि पनि अध्ययन अन्वेषण गर्न छलफलका कामहरू भइरहेको म यहाँ राख्न चाहन्छु। उपस्थित महिला तथा सज्जनवृन्द, भक्तपुर नगर देशकै सानो नगर हो र यहाँ प्राकृतिक स्रोत जस्तै जमिन, जल, जडीबुटीको अभाव रहेको हामीले भोगी आएका छौँ। तथापि हामीले हाम्रो पुर्खाले सिर्जेको सम्पदाहरू, कला संस्कृतिहरूलाई प्रमुख आय स्रोत बनाएका छौँ। त्यसैले हामीले भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थल बनाएका छौँ र हामीले विदेशी पर्यटकहरूसँग लिने गरेको पर्यटक शुल्क जुन रकम हामीले लिने गरेका छौँ त्यसैबाट हामीले हाम्रो घोषणापत्रमा आधारित शिक्षा, स्वास्थ्य, सरसफाइ, वातावरण संरक्षण सँगसँगै सम्पदा संरक्षण, संस्कृति संरक्षणको कामहरू पनि हामीले गरिरहेको यहाँ पुनः अवगत गराउन चाहन्छौँ। र यो कुराहरू, यी सबै हाम्रा गतिविधिहरूलाई भक्तपुर मासिकमा हरेक महिनाको भक्तपुर मासिकमा छाप्ने गरेका छौँ। तसर्थ पर्यटन उद्योगलाई प्रवर्धन गर्न भक्तपुर नगरपालिका प्रयासरत छ। यसका लागि 2072 सालको महाभूकम्पले क्षति भएका नगरका सम्पदाहरू पुनर्निर्माण भइरहेको साथसाथै संरक्षणका कामहरू पनि भइरहेको हामीले यहाँ देखिरहेका छौँ। भौतिक सम्पदा सँगसँगै कला संस्कृति संरक्षणका कामहरू पनि भक्तपुर नगरपालिकाले अघि बढाइरहेको यसैबाट प्रमाणित भइरहेको छ। र सँगसँगै कला संस्कृति संरक्षणका कामहरू पनि भक्तपुर नगरपालिकाले अगाडि बढाउनको निमित्त यहाँ रहेका दरबार क्षेत्रमा रहेको 55 झ्याले दरबारको सङ्ग्रहालयको रूपमा पहिलो तल्लालाई हामीले जनताको लागि खुल्ला गरेका छौँ र निकट भविष्यमा नै हामीले दोस्रो तल्ला पनि सञ्चालनमा ल्याउनेछौँ, जहाँ हामीले पौभा, भक्तपुरमा रहेका पौभालाई सङ्कलन गरेर त्यहाँ राख्ने हाम्रो योजना रहेको छ। त्यसरी नै हाम्रो मौलिक संस्कारहरू, जन्मदेखि मृत्युसम्मको जुन विशेष संस्कार रहेको छ हाम्रो भक्तपुर नगरमा, त्यो संस्कारलाई पनि अब सङ्ग्रहालयमा राखेर पुरानो सम्पदाहरू प्रयोगमा ल्याइनेछ। यसरी नै यी र यस्ता कामहरूलाई निरन्तरता दिँदै जानेछौँ। यस्तै सम्पदा संरक्षणको साथसाथै नगरवासीका घरहरू 2072 सालको भूकम्पले भएको क्षति भत्काएको, क्षति पुर्याएको हुनाले पुनर्निर्माणमा सहयोग गर्न भक्तपुर नगरपालिकाले अघि मेयरज्यूले भनिसक्नु भएको छ, त्यस अनुसार हामीले सहयोग गर्ने हातहरू फैलाइरहेका छौँ। उपस्थित जनसमुदाय, पर्यटन व्यवसाय नै भक्तपुर नगरपालिकाको आर्थिक मेरुदण्ड भएको कारणले हाम्रो कला संस्कृति र यहाँका मौलिक उत्पादन सामग्रीहरूबाट व्यावसायिक रूपमा विस्तार गर्न कला सङ्ग्रहालय, सांस्कृतिक केन्द्रको व्यवस्था र उत्पादित सामग्रीहरूको व्यापार गर्न कोसेली घरको व्यवस्था गर्न भक्तपुर नगरपालिकाले कामहरू अगाडि बढाइसकेका छौँ। पर्यटकहरूको सुविधाको लागि नगरको 3 स्थानहरूमा सूचना केन्द्र जुन लायकु अथवा दरबार क्षेत्र, ब्यासी र दत्तात्रेयमा व्यवस्था गरेका छौँ भने भक्तपुरको 14वटा नाकाहरू पर्यटक सेवाको लागि खोलिसकेको छ। त्यसै गरी पर्यटकहरूको सुविधाको लागि पुराना शौचालयहरूलाई अपग्रेड गरी सञ्चालन गरिसकेका छौँ भने केही शौचालय निर्माणको लागि उपभोक्ता समिति गठन गर्ने प्रक्रियामा छौँ र केही स्थानमा नयाँ शौचालय पनि निर्माण गरिसकेका छौँ र केही प्रयोग गर्नको लागि व्यवस्थापनका कामहरू अगाडि बढाइरहेका छौँ। हाम्रो नगर कृषिमा आधारित भएका कारणले यहाँका हरेक रीतिरिवाज, संस्कृति, दैनिकी पनि कृषिमा नै आधारित रहेको हामीले भोग्दै आएका छौँ, हामीले महसुस गर्दै आएका छौँ। समयको परिवर्तनसँगै र भूकम्प पछिको अवस्थितिको कारणले भक्तपुरमा कृषियोग्य जमिनमा बसाइ बस्न बाध्य भएका छौँ हामी नगरवासीहरू। र यसको नकारात्मक असर हाम्रो समाज र संस्कृतिमा परिरहेको हामीले भोगिरहेका छौँ। अब फेरि सरकारले उपत्यकाको 4 स्थानहरूमा बस्ती बसाउने उद्देश्यले स्मार्ट सिटीको नाउँमा 10 लाख जनसङ्ख्या भित्र्याउने योजना अनुसार DPR तयार गर्न विदेशी र स्वदेशी कन्सल्टान्सी नियुक्त गरेको कुरा फेरि एकपल्ट बाहिर आइसकेको छ। यसले विशिष्ट पहिचान बोकेको भक्तपुर लगायतका अन्य सम्पदाका नगरहरूमा प्रत्यक्ष नकारात्मक असर पर्ने देखिन्छ। यसले हामी सम्पदा, हाम्रो पहिचान साथसाथै हाम्रो सभ्यतामा नै प्रश्न चिन्ह उठाइदिएको छ।
के हामी सबैजना यसमा सचेत हुनु पर्दैन? कुनै पनि अत्यावश्यक कुराहरूको व्यवस्थापन नगरी यस्ता ठुल्ठुला नगर निर्माण गरी हाम्रो गौरव समाप्त गर्ने एउटा अध्याय हो भन्ने मलाई लाग्दछ। तसर्थ हामी सम्पूर्ण नगरवासीहरू मिलेर यसको सामना गर्ने समय आएको छ। आफ्नो जमिन जोहो गर्ने समय आएको छ। हामी हर एक नगरवासी यसमा सचेत हुने बेला आएको छ र सबैको यस काममा साथ हुने अपेक्षा राखेकी छु र पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिलाई पुनः जीवन्त राख्न साथ दिनुहुनेछ भन्ने पनि विश्वास लिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।